स्वार्थलाई थप संस्थागत गरेर महासमिति बैठक सकिएको भन्दै कांग्रेस कार्यकर्तामा निराशा, सदस्यहरू खोक्रो आदर्श बोकेर जिल्ला फर्कन बाध्य। उच्च आयातसँगै कार्तिक महिनामा मात्रै मुलुकको शोधनान्तर घाटा झण्डै 22 अर्ब पुग्यो। 4 महिनामा व्यापार घाटा 4 खर्ब 54 अर्ब। कञ्चनपुर बलात्कार र हत्याकाण्डमा प्रहरीको अनुसन्धानमा शङ्का नगर्न महानिरीक्षक खनालको आग्रह। हतारमा अभियुक्त सार्वजनिक गर्दा कमजोरी भएको स्वीकार। वैदेशिक रोजगारीका लागि गएका घरेलु कामदारलाई पुनः श्रम स्वीकृति दिने विषयमा विस्तृत अवधारणा पेश गर्न श्रम मन्त्रालयलाई संसदीय समितिको निर्देशन। सरकार रोजगारदातासँग पुनः काम गर्न इच्छुक घरेलु कामदारलाई रोक्न नहुने पक्षमा। भ्रष्टाचारको नयाँ अभियोग प्रमाणित भएपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री शरीफलाई 7 वर्षको जेल सजाय। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि 75 जिल्लाबाट खेलाडी छनौट, 2 जिल्लाबाट केही दिनमै चयन गरिने।
प्रस्तुत छ नयाँ Pro Style Soft and Shiny Hair Oil with Hair Fall Control। यसमा भएको आलमोन्ड र एलोभेराको प्राकृतिक गुणले तपाईँको कपाललाई राख्छ soft and shiny all day long।
Pro Style for my man.
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
पार्टी एकताको उद्घोष गर्दै नेपाली कंग्रेस महासमिति बैठक सकिएको छ। पार्टीलाई नयाँ जीवन दिने अपेक्षा गरिएको महासमिति बैठक पनि गुटको स्वार्थलाई थप संस्थागत गरेर सकिएपछि कार्यकर्तामा निराशा छाएको छ। प्रतिपक्ष कितामा हुत्तिएसँगै इतिहासकै सबैभन्दा कमजोर बनेको कांग्रेसले राष्ट्रिय राजनीतिमा ठोस एजेन्डा तय गर्न सकेन पनि महासमिति बैठकमा आएका सदस्यहरू समेत खोक्रो आदर्श बोकेर जिल्ला फर्किन बाध्य भए। एक टिप्पणी।
4 दिनका लागि आएका महासमिति सदस्यले 10 दिन बैठक चल्दा समेत पार्टीको आन्तरिक र राष्ट्रिय राजनीतिमा पर्याप्त बहस गर्न पाएनन्। पार्टी विधानमा गुटको लडाईँ हाबी भएपछि महासमिति सदस्यहरू फड्के किनाराका साक्षी मात्रै साबित भए। विवादित सबै विषय महासमिति बैठकबाट छिनोफानो गर्ने बताएको पार्टी नेतृत्व 4 दिनसम्म सिंहदरबारको कोठे बैठकमै अल्झियो। पार्टीको विधानमा तीव्र मतभेद बढिरहँदा गुटको नेतृत्व गरेका सबै नेताहरू आफ्नो भाग सुरक्षित गर्न सफल भए। फलस्वरूप 6 सदस्यीय पदाधिकारीको संख्या बढेर 14 सदस्यीय जम्बो आकार बन्यो। पार्टी पराजयको कारण राष्ट्रिय राजनीतिको एजेन्डा गुट उपगुटको अन्त्य र आगामी कार्यदिशा तय गर्न भन्दा पनि पार्टी नेतृत्व आफ्नो विरासत सुरक्षित गर्न भने सफल भयो। तर यति हुँदाहुँदै पनि कालो बादलमा चाँदीको घेराको रूपमा कंग्रेसले आफूलाई समावेशी पार्टीको रूपमा गणना गराउन भने सफल भएको छ। सबै क्लस्टर, भूगोल, जातीयता र संघीय संरचनाको मर्मलाई कंग्रेसले ढिलै भए पनि विधानमा समावेश गरेको छ। तर यतिलाई मात्रै सफलताको मानक मान्न सकिन्न। प्रत्येक 2 वर्षमा बस्नुपर्ने महासमिति बैठक नै 6 वर्षपछि बसेको थियो, जुन बैठकबाट पार्टीले नयाँ जीवन पाउने कंग्रेसजनले अपेक्षा गरेका थिए। आफूलाई प्रजातन्त्र र लोकतन्त्रको हिमायती ठान्ने कंग्रेस नेतृत्व पुनः एकपटक आफ्नो निर्णयमा कार्यकर्तालाई ताली ठोकाउन सफल भयो। राजनीतिक प्रस्ताव, आर्थिक दस्तावेज लगायतका विषयमा पार्टीमा धारणा राखे पनि विधानमा भने एक दिन मात्रै बोल्न पाएका कार्यकर्ताले नेतृत्वले जे दिए त्यसैमा ताली बजाउन बाध्य भए। दुई तिहाईको जम्बो सरकारका गलत कदम विरुद्ध पार्टीले लिने रणनीति र उठाउने एजेन्डामा बहस र पर्याप्त मन्थन हुनुको साटो महासमिति बैठक गुटमै केन्द्रित बनेपछि कार्यकर्ता समेत अन्यलमा परे। मुलुक संघीयतामा गएको 3 वर्षपछि पार्टीलाई संघीय ढाँचामा लैजाने प्रयत्न गरेको कंग्रेसले महासमिति बैठकमा भने केन्द्रीकृत अभ्यास गरिरह्यो। संसदीय निर्वाचनको इतिहासमै यति धेरै कमजोर र अनपेक्षित परिणाम आउँदा समेत लोकतान्त्रिक भनिने पार्टी नेतृत्वले न असफलता स्वीकार गर्यो न समीक्षा नै। आफ्नो पार्टीको नेतृत्वमा संविधान जारी गरेको र आफैले निर्वाचन सम्पन्न गरेको भनेर आत्मरतिमा रमाउने कंग्रेसले पराजय चाहिँ किन भोग्यो? जवाब खोज्न महासमिति बैठकले सकेन, वा भनौँ महासमितिमा आएका कार्यकर्ताले पनि आफ्ना नेता विरुद्ध औँला उठाउन सकेनन्। नेतृत्वले पार्टीको साखलाई पुरै सतहमा पुर्याउँदा समेत युवा पंक्तिले हस्तक्षेप गर्न नसक्नु चाहिँ सबैभन्दा विडम्बना बनेको छ। गुट उपगुट अन्त्य गर्न र पार्टीलाई नयाँ जीवन दिन नेतृत्व परिवर्तनसम्मको आवाज बुलन्द बनाएका युवा पंक्ति पार्टीभित्र भने निरीह साबित भएर गुट अनुसारकै लभिङमा लागिरहे। हात्ती आयो हात्ती आयो फुस्सा भन्ने नेपाली उखान जस्तै महासमिति सदस्यहरूले गाउँ फर्किँदा लैजाने सन्देशको भने यो पटक पनि खडेरी नै भयो। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कञ्चनपुर बलात्कार र हत्याकाण्डमा प्रहरीको अनुसन्धान प्रक्रियामा शङ्का नगर्न प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आग्रह गर्नुभएको छ। प्रहरीको अनुसन्धान प्रक्रियामाथि चौतर्फी प्रश्न उठिरहेका बेला आइजिपी खनालले बालिकाको बलात्कार र हत्यामा संलग्न व्यक्ति जतिसुकै शक्तिशाली भए पनि कारवाहीको दायरामा ल्याइ छाड्ने प्रतिबद्धता जनाउनुभयो। तर प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा आइजिपी खनालले हतारमा नतिजा खोज्दा कमजोरी भएको स्वीकार्नुभयो।
अब निर्मला हत्याकाण्डमा हाम्रो इमान्दार प्रयास छ, यसमा अहिले भन्ने त्यति नै छ। सङ्गठनले गर्ने प्रयास, हाम्रो एक्सपर्टिजहरूको उच्चतम सदुपयोग गर्ने कामहरू सबै तर्फबाट भएको छ र केही समय लाग्यो भने चाहिँ यसलाई चाँडो नै यसलाई रिजल्भ गरौँ भन्ने त हुन्छ, र अनुसन्धान गर्दाखेरि फेरि त्यसमा चाँडो गरौँ भन्दा गलत चाहिँ प्रयास पनि भएको अलिकति यहाँ हामीले भेट्यौँ।
अपराधी पत्ता लगाउन प्रहरी संगठनले इमान्दार भएर प्रयत्न जारी राखेको बताउँदै आइजीपी खनालले अनुसन्धानमा प्राप्त सफलतालाई प्रतिशतमा दाज्न नमिल्ने तर्क गर्नुभयो। घटनाको अनुसन्धानमा कमजोरी गर्ने प्रहरी अधिकृत पनि कारवाहीको दायरामा ल्याइने बताउनुभयो। प्रहरीले छानबिन समितिको प्रतिवेदन अध्ययन भइरहेको भन्दै आइजीपी खनालले भन्नुभयो,
र हाम्रो त्यहाँभित्र भएका केही गलत प्रवृत्ति जोसुकैले गर्छ त्यसलाई हामी कुनै हालतमा छोड्ने पक्षमा छैन, त्यो तपाईँले देख्नु भएको छ। तर अब चाहना अपेक्षा हामी सबैको चाँडो आओस् भन्ने छ, त्यसतर्फ नै हामी दृढ भएर कार्यसँग हामी लागिरहेछौँ। हाम्रो प्रहरीको पनि धेरै आइरहेको कुराले गर्दा कहाँ के कुन एक्सटेन्टमा कति प्रहरीको कस्तो खालको छ भन्ने इन्भल्भमेन्टहरू कुराहरू पनि त्यो त्यसका लागि हामीले बनाएर गयौँ। उनीहरूले प्रतिवेदन पनि बुझाएको छ, त्यसलाई हामीले अध्ययन गरेका छौँ। केही कुरा तपाईँहरूको पास चाहिँ हामीले राखी पनि सकेका छौँ। त्यसमा जुन जुन सिफारिस भएकाहरू छन् त्यसमा गलत गरेकोहरूलाई प्रशासनिक कारबाहीको दायरामा प्रशासनिक कारबाही हुन्छ, अरू तपाईँले फौजदारी संहिताकोमा आकर्षित भएको अवस्थामा त्यो पनि जान्छ।
आफूले प्रहरी संगठनभित्र सुधारको पहल गरिरहेको भन्दै उहाँले सबैबाट सहयोगको अपेक्षा गरेको बताउनुभयो। पत्रकार सम्मेलनमा उहाँले प्रहरीको सभा सम्मेलनका लागि 16 करोडको भवन निर्माण प्रक्रिया सुरु गरिएको, संगठनको काम चुस्त दुरुस्त पार्न 16वटा गाडी खरिद गरिएको जानकारी गराउनुभयो। यस्तै प्रहरीलाई फिल्डमा परिचालन गर्न 340वटा मोटरसाइकल खरिदको प्रक्रिया अघि बढाएको पनि खनालले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो।
कञ्चनपुर बलात्कार र हत्याकाण्डमा संलग्न दोषीलाई चाँडो पहिचानका लागि सरकारको ध्यानाकर्षण गराउन विद्यार्थीहरूले संयुक्त राष्ट्र संघलाई आग्रह गरेका छन्। घटना भएको 151 दिनसम्म पनि सरकारले हत्यारा पत्ता लगाउन नसकेपछि त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूले हत्यारा पत्ता लगाइदिन आग्रह गर्दै संकलन गरेको हस्ताक्षर आज ललितपुरको पुलचोक स्थित संयुक्त राष्ट्र संघको कार्यालयमा बुझाएका छन्। यसअघि उनीहरूले माइतीघर मण्डलामा जम्मा भएर बालिकाको न्यायको निम्ति आवाज बुलन्द गरिदिन आह्वान गर्दै हस्ताक्षर संकलन गरेका थिए। गत साउन 11 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा 13 वर्षीय बालिकाको शव स्थानीय उखुबारीमा फेला परेको थियो।
संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले वैदेशिक रोजगारीका लागि गएका घरेलु कामदारलाई पुनः श्रम स्वीकृति दिने विषयमा विस्तृत अवधारणा पेश गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्रालयले घरेलु कामदारलाई पुनः श्रम स्वीकृति दिन गरेको प्रस्तावमाथि समितिले यस्तो निर्देशन दिएको हो। श्रमले घरेलु कामदारले पुनः श्रम स्वीकृति नपाउँदा लाखौं कामदार घर फर्कन नपाएको भन्दै समितिलाई आफ्नो निर्णयमा पुनर्विचार गर्न प्रस्ताव राखेको थियो। 2073 साल चैत 20 देखि घरेलु कामदारलाई पुनः श्रम स्वीकृति दिने कार्य रोकिएको छ। बिदामा घर आउँदा पुनः श्रम स्वीकृति नपाउने भएपछि खाडीमा कार्यरत घरेलु कामदार स्वदेश नफर्किएको श्रम मन्त्री गोकर्ण विष्टले बताउनुभयो। श्रम मन्त्रालय आफू सुरक्षित भएका रोजगारदातासँग पुनः काम गर्न इच्छुक घरेलु कामदारलाई रोक्न नहुने पक्षमा छ। राम्रो तलब र रोजगारदाताको घरमा पुनः जान झण्डै 1000 घरेलु कामदारले वैदेशिक रोजगार विभागमा निवेदन दिएको श्रम सचिव महेश प्रसाद दाहालले बताउनुभयो। बैठकमा घरेलु कामदार खोल्नुपर्ने विषयमा मतभिन्नता भएको छ। समितिका सभापति विमल श्रीवास्तवले विस्तृत बुझ्नका लागि सांसदहरूलाई स्थलगत अध्ययनमा पठाउने र परराष्ट्र श्रम सहितको मन्त्रालयसँग पुनः छलफल गर्ने जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। भीषण आगलागीले कालीकोटको विकट पलाता एक खाँडा गाउँमा 87 घर जलेर नष्ट भएका छन्। स्थानीय शिक्षक नवीन न्यौपानेको घरबाट सुरु भएको आगोले घरका छाना भएको खाँडा गाउँ स्थित 87 घर धुली जलेर नष्ट भएको प्रहरीले जनाएको छ। घटनास्थल कालीकोटको सदरमुकाम मानवबाट 21 कोस पश्चिम उत्तर बाजुरा नजिकै पर्छ। साबेकको धौलागोह गाविस पलाता कालीकोटको सबैभन्दा टाढा पर्ने गाउँपालिका हो। गैराती 1:30 बजे सुरु भएको आगो खरको छाना भएको बस्तीमा सल्कँदै गएको प्रहरीले जनाएको छ। आगलागीमा परी 7 जना घाइते भएका छन्। आगोले 39वटा घरमा बस्ने 87 घर परिवारका सबै सामान जलेको प्रहरीले जनाएको छ। 48 घरधुरी आंशिक रूपले जलेका छन्। आगलागीबाट 285 जना विस्थापित भएका छन्। 5 वर्ष मुनिका 49 बालबालिका प्रभावित भएको घटनास्थल पुगेका नागरिक समाजका अगुवा लीलाराम न्यौपानेले बताउनुभयो। निमित्त प्रहरी प्रमुख देवेन्द्र मल्लले गाउँका सबै जसो घर जलेका बस्न र खानाका लागि समस्या भएको बताउनुभयो। आगलागीको कारण अझै पत्ता लाग्न सकेको छैन। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले घटनालाई लिएर दुःख व्यक्त गर्नुभएको छ। घटना लगत्तै उहाँले घटनास्थल पुगेर अवलोकन समेत गर्नुभएको छ। कर्णाली प्रदेश सरकारले प्रति परिवार 20,000 रुपैयाँ राहतको घोषणा गरेको छ। आगलागी पीडितका लागि विभिन्न निकायसहित स्थानीय सरकारले पनि सहयोगको घोषणा गरेका छन्। कालीकोटको नरहरिनाथ गाउँपालिकाले 2 लाख, राजकोट नगरपालिका सान्नी त्रिवेणी पचाल झरना गाउँपालिकाले 1-1 लाख, छिमेकी जिल्ला जुम्लाको कालिका खेतु गाउँपालिकाले 1 लाख रुपैयाँ सहयोगको घोषणा गरेका छन्।
चिकित्सा शिक्षा विधेयकमा समेट्नुपर्ने बुँदा पुनरावलोकनका लागि संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले प्राध्यापक डाक्टर गोविन्द केसीसँग वार्ता गर्न 3 सदस्यीय टोली गठन गरेको छ। मेडिकल कलेज सञ्चालन सम्बन्धमा डाक्टर केसी र सरकारबीच भएको सहमति परिमार्जन गर्नुपर्ने भन्दै उपसमितिले सांसदहरू खगराज अधिकारी, योगेश भट्टराई र गगन थापा सम्मिलित वार्ता टोली गठन गरेको हो। डाक्टर केसीसँगको सम्झौता अनुसार नयाँ मेडिकल कलेज खोल्न कम्तीमा 8 वर्ष लाग्ने भएकाले सम्झौता पुनरावलोकनका लागि वार्ता गर्ने निर्णय भएको सांसद योगेश भट्टराईले जानकारी दिनुभयो।
कुनै पनि मेडिकल कलेज खोल्नलाई अब नयाँ विश्वविद्यालय हुनु पर्यो। त्यो नयाँ विश्वविद्यालयमा उसको मेडिकल फ्याकल्टी अनिवार्य चाहियो र उसले कमसेकम पनि 300 बेडको अस्पताल चलाएको 3 वर्ष हुनु पर्यो। अब आजदेखि हिसाब गर्ने हो भने 300 बेडको अस्पताल बनाउन कति टाइम लाग्छ, त्यो बनाउनै पर्यो, त्यसमा त कन्सिडर गर्ने कुरा भएन। 4-5 वर्ष अस्पताल बनाउन लाग्छ अनि 3 वर्ष त्यो अस्पताल चलेको हुनु पर्यो 300 बेडको भनेपछि 8-9 वर्ष यता नयाँ मेडिकल कलेज काठमाडौँ बाहिर पनि नखुल्ने भए। मलाई लाग्छ गोविन्द केसीजीले खोजेको कुरा यो होइन।
काठमाडौँ उपत्यकाभित्र आगामी 10 वर्षभित्र नयाँ मेडिकल कलेज खोल्न नपाउने, एउटा विश्वविद्यालयले बढीमा 5वटा मेडिकल कलेजहरूलाई मात्र सम्बन्धन दिने लगायतका विषयमा सरकारसँग सहमति जुटेपछि डाक्टर केसीले अनसन तोड्नु भएको थियो। त्रिभुवन र काठमाडौँ विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेज खोल्न सम्बन्धन दिइसकेको र अन्य विश्वविद्यालयमा पूर्वाधार नभएका कारण सो सम्झौता बमोजिमका बुँदा विधेयकमा समेट्दा कानूनी जटिलता आउन सक्ने भन्दै वार्ता गर्ने निर्णय गरिएको सांसद गगन थापाले बताउनुभयो। त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीलाई हटाउन नहुने विषयमा समेत डाक्टर केसीसँग छलफल गरिने सांसद थापाले बताउनुभयो।
विश्वविद्यालयले 5वटा भन्दा बढी नदिने कुरा चाहिँ काठमाडौँ भन्दा बाहिर लागू गर्न सकिन्छ कि भन्ने सरकारको एउटा सोचाइ हो। विश्वविद्यालयहरूले नै म 5वटा भन्दा बढी गर्न सक्दिनँ भनेर भनेको हुनाले गर्दाखेरि अहिले भएको विश्वविद्यालयबाट अरू थप कलेजहरू दिने कुरा अप्ठ्यारो छ भन्ने लाग्छ। अनि यो सिटिभिटीको सन्दर्भमा आयोगले प्रमाणपत्र तहभन्दा मुनिका कार्यक्रमहरूका बारेमा अध्ययन गरिरहेको छ। अहिले नै ऐनमा 5 वर्षभित्रमा फेज आउट गर्ने भनेर लेखिदियो, तर मानव आयोगले भोलि रिपोर्ट ल्याउँदै गर्दा 7 वर्ष 8 वर्ष लाग्छ भन्ने खालको कुरा आयो भने त्यो बेलामा यो समय एउटा कितान गर्ने कुराले हामीलाई गाह्रो पर्छ कि भन्ने कुरा छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले सीटीभीटीको भूमिका विद्यालय शिक्षा सरह भएको हुँदा हटाउन नहुने अडान लिँदै आउनु भएको छ। सरकारले गठन गरेको जनशक्ति प्रक्षेपण सम्बन्धी कार्यदलको प्रतिवेदन आएपछि मात्रै सीटीभीटीका बारेमा निर्णय लिनु उपयुक्त हुने मन्त्री पोखरेलको तर्क छ।
टाट पल्टेको घोषणा गर्दै बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको काम सोमबारदेखि ठप्प पारेको इटालियन ठेकेदार कम्पनी सीएमसी पुनः काममा फर्कने भएको छ। गत सोमबार सरकारलाई पत्र लेख्दै कम्पनी टाट पल्टिएकाले आयोजनाको बाँकी काम आफूले गर्न नसक्ने जनाएको सीएमसी पुनः काममा फर्कन सहमत भएको हो। मन्त्रालयमा भएको छलफलपछि सीएमसीले नै बाँकी काम सक्ने सहमति भएको खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव गजेन्द्र ठाकुरले जानकारी दिनुभयो। यसअघि सीएमसीले काम गर्न नसक्ने जनाएपछि अन्तिम समयमा आएर एकपक्षीय रूपमा ठेक्का रद्द नगर्न र तुरुन्तै काममा फर्किन सरकारले आग्रह गर्दै आएको थियो। सीएमसीले काम नगरे अन्य नेपाली कम्पनी मार्फत भए पनि बाँकी काम समयमै सक्ने पक्षमा सरकार थियो। मन्त्रालयमा भएको सहमतिपछि साइट छाडेर राजधानी आइपुगेका ठेकेदार कम्पनीका प्रोजेक्ट म्यानेजर क्रिस्टियानो ग्रेचो सहित 8 कर्मचारीहरूको नियन्त्रणमा लिएको राहदानी उनीहरूलाई नै फिर्ता दिएको छ। सीएमसीले क्रिसमस मनाउन आफ्ना कर्मचारीलाई इटाली जान दिन र फर्केर आएपछि काम गर्ने सहमति गरेको मन्त्रालयका प्रवक्ता शंकर प्रसाद सुवेदीले बताउनुभयो।
गुरुङ समुदायले तमु लोसारको सार्वजनिक बिदा पुनर्स्थापना नभएसम्म आन्दोलन जारी राख्ने घोषणा गरेका छन्। तमु युला छोज धी गुरुङ राष्ट्रिय परिषद लमजुङले बेसी शहरमा पत्रकार सम्मेलन गरी पुस 15मा लोसार बिदा नदिएसम्म आन्दोलन नरोकिने चेतावनी दिएको छ। गुरुङ समुदायले आदिमकालदेखि मनाउँदै आएको सांस्कृतिक पर्व पुस 15 तमु लोसार नजिकिँदै गर्दा थप अन्यलता छाएको छ। जनआन्दोलन 2062-63 को बलमा स्थापना भएको जनआन्दोलनको मर्म बमोजिम गठित तत्कालीन सरकारले सांस्कृतिक पर्वमा सार्वजनिक बिदा दिएकोमा वर्तमान सरकार सरकारले हटाएको भन्दै आन्दोलनमा होमिनु परेको गुरुङ समुदायका अगुवाले बताएका छन्। आदिवासी जनजातिले आदिमकालदेखि मनाउँदै आएको तमु लोसार, सोनाम लोसार, ग्याल्पो लोसार र माघी माघे संक्रान्ति गरी 5 दिन सार्वजनिक बिदा पाउँदै आएकोमा वर्तमान सरकारबाट कटौती भएको प्रति उनीहरूले भर्सना गरेका छन्।
राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको पोखरामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको 22% काम सकिएको छ। आयोजनाका अनुसार विमानस्थलभित्रको माटो काट्ने काम 70% सम्पन्न भएको छ। जमिन सम्याउने काम सबै सकिएको छ भने रनवे, ट्याक्सीवे, एप्रोनमा पहिलो र दोस्रो ढलानको काम सम्पन्न भइसकेको छ। करिब 50,000 वर्गमिटर एप्रोन क्षेत्रमा तेस्रो अर्थात् अन्तिम ढलानको काम 40% भएको र 2 सातामा सबै सकिने आयोजना प्रमुख विनेश मुनाकर्मीले बताउनुभयो। एप्रोनको काम सकिएपछि रनवे र ट्याक्सीवेको अन्तिम ढलान हुनेछ। तोकिएको समयभन्दा 6 महिना अघि नै निर्माण सक्ने गरी काम भइरहेको र अहिलेसम्म 22% निर्माणको काम सकिएको उहाँले बताउनुभयो।
नेपालमा यो वर्ष धानको उत्पादनमा झण्डै 9% वृद्धि भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार यो वर्ष 55,83,000 मेट्रिक टन धान उत्पादन भएको हो। यद्यपि यो कुल मागभन्दा झण्डै 4 लाख मेट्रिक टन कम हो। जनसंख्या वृद्धि दरलाई समेत जोडेर हेर्दा नेपालमा वर्षेनी 59 लाख मेट्रिक टन धान आवश्यक पर्ने मन्त्रालयको दावी छ। खाद्यान्नमा आत्मनिर्भर हुने सरकारी लक्ष्य यसपटक पनि पूरा नहुने भएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार मौसममा आएको अनुकूलताले यसपटक धानको उत्पादकत्व झण्डै 7%ले बढेको हो।
कान्तिपुर डायरीमा अब दार्चुला डायरीको पालो।
दार्चुला डायरीमा मनोज बोडुको नमस्कार। दार्चुलाको ब्यास गाउँपालिकाले भर्ती सेन्टरमा प्रसुति गराउने महिलालाई 5000 नगद पुरस्कारको व्यवस्था गरेको छ। पहिलो पटक प्रसुति गराइमा गर्भवती महिलालाई 5000, दोस्रो पटकमा 3000 र तेस्रो पटकमा 2000 रुपियाँ प्रदान गरिने स्वास्थ्य चौकी प्रमुख ओम प्रकाश पन्तले बताउनुभयो। सम्भावित खतराबाट जोगिन महिलाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले यस्तो व्यवस्था गरिएको ब्यास गाउँपालिकाका अध्यक्ष दिलीप सिंह बुढाथोकीले बताउनुभयो। दार्चुलाका महिलाहरू सिप सिकेर आत्मनिर्भर बन्दै गएका छन्। यहाँका महिलाहरू दैनिक काम गर्नेदेखि लिएर व्यापार तथा व्यवसाय गर्नतिर अग्रसर हुँदै गएका छन्। फुर्सदको समयलाई सदुपयोग गरी केही महिलाहरू सिकाइ कटाई गर्ने, स्वेटर बुन्ने, खुद्रा व्यापार, बाख्रा पालनतर्फ अग्रसर हुन थालेका छन्। ब्यास गाउँपालिका 4 सुनसेराकी रमा विष्ट खुद्रा पसलसँगै स्वेटर बुनाइबाट आम्दानी बढाउँदै गएको बताउनुभयो। त्यस्तै सिलाइ कटाईको कामले महाकाली नगरपालिका 4 की शर्मिला महरालाई आत्मनिर्भर बनाएको छ। सिलाइ कटाईबाट मासिक रूपमा राम्रो आम्दानी हुने हुँदा घर परिवारको खर्च आफैले बेहोर्ने गरेको उहाँको भनाइ छ। महाकाली राजमार्ग अन्तर्गतको दार्चुला बैतडी जोड्ने चमेलियाको मोटरेबल पुल जीर्ण हुँदै गएको छ। आर्थिक वर्ष 59-60 मा बनेको पुल जीर्ण बन्दै गएको स्थानीय बासिन्दाहरूले बताएका छन्। निर्माण पश्चात एक पटक मात्र पुलमा रङरोगन गरिए पनि सम्बन्धित निकायले सासो नदिँदा जीर्ण बन्दै गएको गोकुलेश्वरका व्यापारी रूपेश भण्डारीले बताउनुभयो। पुलको क्षमता भन्दा बढी लोड भएका सवारी साधन सञ्चालन हुनु, पुलको बीचबाटै नालीको पानी बगाउनु लगायत कारणले पुल जीर्ण बन्दै गएको सडक डिभिजन कार्यालय बैतडीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलामा दर्ता भई निष्क्रिय भएका 200 बढी गैर सरकारी संस्थाहरू खारेजीमा परेका छन्। जिल्ला प्रशासन कार्यालय दार्चुलामा शुक्रबार बसेको बैठकले लामो समयदेखि नवीकरण नभएका गैर सरकारी संस्थाहरू खारेज गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी टेकबहादुर कुँवरले जानकारी दिनुभयो। हवस् त दार्चुला डायरी आजलाई यति नै। मनोज बडु बिदा हुन्छु। नमस्कार।
दार्चुला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा मुलुकको शोधनान्तर घाटा 57 अर्ब 33 करोड रुपियाँ पुगेको छ। शोधनान्तर घाटा कार्तिक महिनामा मात्र 21 अर्ब 91 करोड रुपियाँले बढेको हो। अघिल्लो वर्षको सोही अवधिमा 2 अर्ब 40 करोडले शोधनान्तर बचतमा रहेको थियो। यस्तै पेट्रोलियम पदार्थ, हवाईजहाज तथा अन्य मेसिनरी उपकरणको आयात बढेसँगै कार्तिक मसान्तसम्म 37.8% बढेर मुलुकको व्यापार घाटा 4 खर्ब 54 अर्ब 48 करोड रुपियाँ पुगेको छ। भारत लगायतका तेस्रो मुलुकबाट 4 खर्ब 83 अर्ब 76 करोड रुपियाँ बराबरका वस्तु आयात हुँदा मुलुकबाट भने जम्मा 29 अर्ब 28 करोडको निर्यात भएको छ। यद्यपि कुल वस्तु निर्यात 11% बढेको राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। समीक्षा अवधिमा चालु खाता घाटा 88 अर्ब 64 करोड पुगेको छ।
यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 39 अर्ब 66 करोडले बढी हो। श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटे पनि रेमिटेन्स भने बढेको केन्द्रीय बैंकले जनाएको छ। पहिलो चौमासिकमा 36.4%ले बढेर 3 खर्ब 12 अर्ब 26 करोड रेमिटेन्स मुलुक भित्रिएको छ। खाद्य पदार्थ, यातायात, घरायसी सेवा तथा उपयोगिता र लत्ता कपडाको मूल्य वृद्धि हुँदा कार्तिक महिनामा उपभोक्ता मुद्रास्फीति 4.2% पुगेको केन्द्रीय बैंकले जनाएको छ। अघिल्लो वर्षको समीक्षा अवधिमा यस्तो मूल्य वृद्धि 3.9% थियो।
अघि बढ्दैछ जीवन नयाँ नयाँ सोच, सँगै अघि बढ्नलाई गर्दै नयाँ नयाँ खोज। सही अर्थमा बढिन्छ तब मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि।
नबिल ब्याङ्क, सँगै अघि।
ऊर्जा मन्त्रालयले राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजना निर्माणलाई तीव्रता दिने जनाएको छ। ऊर्जा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री वर्षमान पुनले आयोजनाबारे मन्त्रालयले पनि अध्ययन गरेको भन्दै छिट्टै सत्य तथ्य पत्ता लगाई सञ्चालनमा आउने गरी काम गरिने बताउनुभयो। आयोजना निर्माणमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री विक्रम पाण्डेसहित 21 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। सिक्टा सिंचाई आयोजनाको मूल नहर भत्किएको तथा डिजाइन त्रुटिसँगै निर्माणका क्रममा पनि आयोजनामा खटिएका प्राविधिक, कन्सल्टेन्ट, निर्माण व्यवसायीले पर्याप्त सुपरभिजन नगरेको हुँदा गुणस्तरीय हुन नसकेको भन्दै अख्तियारले मुद्दा दायर गरेको थियो। आयोजनाको कानूनी प्रक्रिया चलिरहने र निर्माण सम्बन्धी कार्य पनि जारी रहने मन्त्री पुनले बताउनुभयो।
कानुनी प्रक्रिया चलिरहेछ, तर यसलाई त मर्मत गर्ने, सम्भार गर्ने, नियमित रूपले चाहिँ फेरि पानी सञ्चालन गर्ने कृषि सहकारी तथा प्राकृतिक स्रोत सम्बन्धी समिति, संसदीय समितिले पनि स्पष्ट निर्देशन तुरुन्तै यसलाई उपयुक्त ढङ्गले यसलाई पानी सञ्चालन गर्ने व्यवस्था गर्नु भनेर निर्देशन दिएको सन्दर्भसहितलाई ध्यान दिएर हामी यसलाई अगाडि बढाउने गरी हामी काम गरिरहेका छौँ। मन्त्रालयबाटै पनि सिनियर चाहिँ सहसचिवबाट यो के भएको भनेर कार्यदल नै बनाएर अध्ययन गरेका छौँ। हामी यो आयोजनालाई यो प्राविधिक समस्याहरू हल गरेर यो आयोजना छिटै पानी सञ्चालन गर्न योग्य बनाउँछौँ।
पटक पटक विवादमा तानिएको राष्ट्रिय गौरवको आयोजना सिक्टाको निर्माण सुरु भएको 14 वर्ष भइसक्दा समेत कामले गति लिन सकेको छैन।
अब अन्तर्राष्ट्रिय प्रसंग। भ्रष्टाचारको नयाँ अभियोग प्रमाणित भएपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई 7 वर्षको जेल सजाय सुनाइएको छ। पदमा रहँदा शरीफले अवैधानिक तवरले अकुत सम्पत्ति आर्जन गरेको पुष्टि भएको भन्दै इस्लामाबाद स्थित अदालतले 7 वर्षको जेल सजाय सुनाएको हो। अदालतले फैसला सुनाए लगत्तै अदालत परिसरबाटै शरीफलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई चाँडै कारागार चलान गर्ने प्रहरीको तयारी रहेको बीबीसीले उल्लेख गरेको छ। साउदी अरबमा रहेको स्टील कम्पनीमाथिको लगानीको स्रोत शरीफले देखाउन नसकेको अदालतले जनाएको छ। बेलायत स्थित अर्को कम्पनीमाथिको लगानीको स्रोत सम्बन्धी मुद्दामा भने उनले सफाई पाएका छन्। यसअघि गत जुलाईमा भ्रष्टाचारको अर्को मुद्दामा शरीफ जेल चलान भएका थिए, तर पुनरावेदन मुद्दामा इस्लामाबाद स्थित उच्च अदालतले शरीफको पक्षमा सुनवाई गर्दै 10 वर्षको जेल सजाय स्थगित गरी रिहा गर्न आदेश दिएको थियो। शरीफले आफू विरुद्धका सबै आरोपको खण्डन गर्दै आएका छन्। शरीफले पछिल्लो सजाय विरुद्ध पनि अपील गर्ने अनुमान गरिएको छ। पाकिस्तान बाहिर रहेका शरीफका छोराहरू हसन र हुसेनलाई भने अदालतले फरारको सूचीमा राख्न आदेश दिएको छ।
अब खेल प्रसंग। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि 75 जिल्लाबाट खेलाडी छनौट गरिएको छ। बाँकी रहेका 2 जिल्लामा केही दिनमै खेलाडी छनौट गरिने आठौं राष्ट्रिय खेलकुद सचिवालय प्रमुख इन्द्र कार्कीले जानकारी दिए। जिल्लाबाट प्रदेशका लागि 14,676 जना खेलाडी छनौट भएको प्रमुख कार्कीले बताएका छन्। जिल्ला छनौटमा 35 खेलका 34,945 जना खेलाडी सहभागी थिए। तेक्वान्दोका दुई संघबीच विवाद भए पनि खेलाडी छनौटमा कुनै प्रभाव नपर्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले बताएका छन्। तेक्वान्दोको विवाद नभएका जिल्लामा खेलाडी छनौट प्रक्रिया अघि बढाइएको विष्टले बताए। विवाद भएका केही जिल्लामा पछि छनौट गरिनेछ। प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदले गर्ने भएकाले तेक्वान्दोका खेलाडीलाई सहभागी गराएको सचिवालयले बताएको छ।
नेपाली लेग स्पिनर सन्दीप लामिछानेले अस्ट्रेलियामा जारी बिग बास क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरे पनि जितका लागि पर्याप्त भएन। होबर्ट हरिकेन्स विरुद्धको खेलमा मैदान उत्रिएका सन्दीपले सर्वाधिक 3 विकेट लिए। 4 ओभर बलिङ गरेका सन्दीपले 24 रन खर्चदै 3 विकेट लिएका थिए। किफायती बलिङ गरेका सन्दीपले एलेक्स डोलान, म्याथ्यू वाए र वेन डर्मोटलाई आउट गरे। यसअघिको सिडनी थन्डर विरुद्धको खेलमा सन्दीपले 2 विकेट लिएका थिए। 4 ओभर नै बलिङ गरेका सन्दीपले 2 विकेट लिन 36 रन खर्चिए। बिग बासमा उत्कृष्ट प्रदर्शन गरे पनि सन्दीप सम्मिलित टोली मेलबर्न स्टार्सले दुवै खेलमा जित हात पार्न सकेन। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी लक्ष्मी र म प्रतीक्षा विदा हुन्छौँ। नमस्कार।